केक यो काट्नु ओर्नु मलाई ड्रामा लाग्थ्यो, be honest, but this is my first time and it's really हुन्छ नि, राम्रो लाग्यो, खुसी लागिरहेछ।
सायद 5-6 वर्ष होला तपाईँहरूको बोलचाल नभएको दिदीसँग। भयो होला।
हजुर। त्यति बेला तँलाई जति बेला चाहिन्छ त्यति बेला स्ट्यान्ड ल्याएकै छ, होइन? चाहिने बेलामा म छँदैछु। बोल्नु नबोल्नु अब अहिले गएर म मेसेज गरौँला या फेरि पछि टाइम लाग्ला, त्यसको लागि त अब
भन्ने कुरो अहिले त शब्दहरू छैनन्, एकैचोटि क्यामेरा पनि आइरहेछ होइन, पहिलोचोटि फेस भएर होइन, अक्वर्ड त हुन्छ सबैलाई।
हो, यो अक्वर्ड चाहिँ भइरहेको छ।
अब यो भावनाहरू कुनै दिन आउँछन्, हाम्रो पनि पालो आउँछन्, व्यक्त गरौँला नि त्यति बेला समयमा। अहिले चाहिँ अब यतिमै टुङ्ग्यौँ होला। यो चक्लेट खाऊ। दाइ नै हुनुहुन्थ्यो, अब दाइले नै त सरप्राइज भइरहनु भएको छ, अब कसले सरप्राइज गर्नु होला?
ट्विन्स दाजुभाइ, ट्विन्स ब्रदरहरूलाई ट्विन्स चक्लेट बुके अनि ट्विन्स फ्लावर बुकेको साथमा हामीसँग केक रहेको छ र आज हामी बर्थडे सरप्राइज गर्न गइरहेको छौँ ट्विन्स ब्रदरहरूलाई है। यो चाहिँ रहेको छ all the way from Japan to Dubai रहेको छ। उहाँहरूको मम्मी, बाबा, दिदी, भेना सबै जापानमा हुनुहुन्छ र उहाँहरू ट्विन्स ब्रदर्सहरू चाहिँ यहाँनिर दुबईमा हुनुहुन्छ। सो आज चाहिँ हामी उहाँहरूलाई सरप्राइज गर्न गइरहेको छौँ अनि उहाँहरूले एकदमै बिल्कुलै सोच्नु भएको छैन। उहाँहरूले चाहिँ गेस गर्दाखेरि दुबई भनेर गरिराख्नु भएको छ र हाम्रो चाहिँ कुरा भएको छ एकजना मात्र ब्रदरसँग र उहाँ एकदमै कन्फ्युज हुनुहुन्छ अनि एक्साइटेड पनि हुनुहुन्छ। र फर्स्टमा चाहिँ हामी उहाँलाई भेट्न जाँदैछौँ र त्यस पछाडि उहाँको चाहिँ छुट्टी रहेछ, सो अर्को ब्रदरको चाहिँ नाइट ड्युटी रहेछ। अनि फर्स्टमा हामी के गर्छौँ भन्दा उहाँलाई भेटेर थोरै सरप्राइज दिन्छौँ र त्यस पछाडि उहाँलाई पनि हामी सँगै लिएर जान्छौँ काम गर्ने लोकेसनमै उहाँको ब्रदरलाई भेट्न। अनि दुईजनालाई सँगै राखेर आज हामी बर्थडे सरप्राइज गर्नेवाला छौँ। एकदमै रमाइलो हुनेवाला छ अनि एक्साइटेड अनि नयाँ तरिकाको पनि भएर हामी पनि एकदमै क्युरियस अनि एक्साइटेड छौँ। र सँगसँगै यो चाहिँ
अनि त्यसपछि यो सबै सरप्राइज
एकछिन म भन्दैछु नभन्नु। र यो सबै बर्थडे सरप्राइजको लागि एरेन्जमेन्ट चाहिँ मेन भनेको उहाँको दिदी, भेना, मम्मी, बाबा हो है, उहाँहरूको तर्फबाट रहेको छ। र दिदी र मम्मी चाहिँ एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। एज सबैजनालाई थाहा छँदैछ, हामी छोरी मान्छेहरू चाहिँ झन् धेरै एक्साइटेड हुन्छौँ। अनि उहाँहरूको भनाइअनुसार चाहिँ आज दुईजनाको चाहिँ सबै तिथि मिति डेट सबै मिलेको छ। सो उहाँहरू चाहिँ उता जापानमा फ्यामिलीहरू पनि सँगसँगै अरू पनि ग्रान्ड तरिकाले उहाँहरू उतै सेलिब्रेट गरिराख्नु भएको छ।
Head northwest.
र स्पेसल्ली यहाँनिर मेरो हातमा लेटर पनि रहेको छ। यो चाहिँ रहेको छ दिदीको तर्फबाट प्रिय भाइहरूको लागि होइन। अनि उहाँहरू दिदी र भाइहरू बिच चाहिँ लगभग 5-6 वर्ष भइसकेको छ बोलचाल नभएको होइन, तर पनि माया भनेको छँदै नै छ। अनि के कारणले चाहिँ उहाँहरूले भरे आफै खुलाउनुहुन्छ होला। र
बोलचाल नभएको चाहिँ दिदीले नभनिकन बिहे गर्नुभएको भनेर।
दिदीले भाइहरूलाई नभनिकन बिहे गर्नुभएको कारणले गर्दाखेरि चाहिँ आजसम्म 5-6 वर्षसम्म बोलचालै भएको छैन अरे। तर पनि दिदीको एगेन्स्टमा चाहिँ दिदीको साइड लिएर चाहिँ केही पर्यो भने चाहिँ उहाँहरू बोलिराख्नु भएको हुन्छ अरे होइन। सो केही गरिराख्नु भएको छ, माया छ।
माया छ। अब
सो के लेख्नु भएको छ है त? मेरो प्यारो राजाहरू, आज तिमीहरूको जन्मदिन, जन्मदिनको लाखौँ लाख शुभकामना। पाथिभरा माताले कल्याण गरून्। तिमीहरूले सोचेको सबै पुरा होस्, सधैँ खुसी हुनु, कहिले दुःख नआओस्। मेरो भाइहरू सधैँ बुझ्नेछौ, यसरी नै सधैँ बुझ्ने हुनु। तिमीहरूले गर्ने यो मायामा कहिले कमी नहोस्। यदि जानी अन्जानीमा गल्ती भएमा माफ गरिदिनु मलाई। धेरै धेरै त केही भन्न आएन, भगवान्सँग यही माग्छु मेरो भाइहरू सधैँ खुसी हुनु, रोग कहिले नलागोस्। Always be healthy. Once again happy birthday my dear brothers. तिमीहरूको दिदी अनि भेनाको तर्फबाट best wishes, God bless both of you भनेर एकदमै छोटो मिठो स्विट म्यासेज पनि लेख्नु भएको छ। अब let's see, हेरौँ भाइहरूको रियाक्सन चाहिँ कस्तो हुनेवाला छ। र हामी पनि एकदमै कनेक्टिङ हर्ट टिम एकदमै एक्साइटेड छौँ ट्विन्स ब्रदर्सहरूलाई भेट्नको लागि। Let's see, हेरौँ उहाँहरूको रियाक्सन चाहिँ कस्तो हुनेवाला छ।
टोटली सरप्राइज हुन आँट्दै हुनुहुन्छ। सो ट्विन्स ब्रदर मध्येको लेलिन ब्रदरलाई चाहिँ हामी बोलाउँदैछौँ होइन। सायद उहाँले पनि कतै जाने प्लान गरिराख्नु भयो होला। अनि म्याक्स उहाँको अर्को ट्विन्स ब्रदर चाहिँ जबमा हुनुहुन्छ। उहाँको त्यो ड्युटी लोकेसन उहाँलाई चाहिँ यहाँ पहिला हल्का दिमाग चाटेर अनि उहाँलाई आउनु हाम्रो प्लान हो। हेरौँ के हुन्छ है त।
Let's see reaction.
कहानीमा कतै ट्विस्ट आउने हो कि के हो कसो हो थाहा छैन।
सेवारो सेवारो, नमस्ते।
थाहा हुनुहुन्छ, हामी सेन्टरलाई फ्रुटको लागि भिडियो बनाउँछौँ ल, केही प्रब्लम छैन नि।
के छ? भिडियो?
सेन्टरको लागि हामीले दिँदैछौँ भनेर है।
ओके, के छ?
तपाईँलाई हाम्रो तपाईँको लागि पार्सल ल्याइदिएको छौँ होइन, तपाईँले सोधिराख्नु भएको थियो होइन,
अलिक यता आउनु।
हजुर।
कसले पठाइदिनु भएको होला भनेर।
कसले पठाएको चाहिँ कसले हो?
तपाईँ गेस गर्नुहोस् त कसले जस्तो लाग्छ?
मलाई चाहिँ नो आइडिया त्यस्तो, मसँग त्यस्तो स्पेसल पठाउने त त्यस्तो।
तपाईँ हामी फेरि यो युएईको मात्रै होइन, अल ओभर the वर्ल्डकै हामी चाहिँ लिन्छौँ। We are in social media in fact होइन। त्यसो भएको हुनाले उहाँ जसले नै हामीलाई चाहिँ लाइक त्यहाँबाट चाहिँ सम्पर्कमा आएर त्यहाँबाट दिनुहुन्छ। सो मेबी इनसाइड युएई र आउटसाइड अफ the UAE पनि हुनसक्छ सेन्टर। कसो कस्तो लाग्छ?
इनसाइड the UAE पनि त्यस्तो आइडियै चाहिँ छैन। अब सबै सबै स्पेसल नै हुनुहुन्छ मेरो लागि त होइन।
ए,
अब त्यस्तो मसँग दाजु दिदी अब अरू पनि हुनुहुन्छ त्यस्तो, तर त्यस्तो छैन भन्ने चाहिँ expectation
it may be outside from UAE.
छैन। मम ड्याड हुनुहुन्न यहाँ, अब आउटसाइडमै हुनुहुन्छ, या त मम ड्याडले हुनुहुन्छ या त इनसाइड दुबई भनेर। अब दाइ हुनुहुन्छ, दाइ त मैसँग बस्ने आउने ठाउँ होइन। अब त थाहा छैन
त्यो चाहिँ गेस त गर्नु न सर।
यस्तो कसलाई गर्नु हौ, एक्ज्याक्टली त्यस्तो छैन हौ कोही पनि।
ओके, हामी तपाईँको त्यति धेरै टाइम लिन चाहेनौँ।
होइन, केही छैन।
तर यो तपाईँको पार्सल त आएको छ, तर यो
यसो
पार्सल चाहिँ के हो?
आउनु भन्नुहोस् न यतै।
आउनु आउनु,
पार्सल हामी तपाईँलाई अहिले देखाउँदैनौँ पनि, दिँदैनौँ पनि।
देखाउनु पनि मिल्दैन, दिँदैन पनि। अनि
अन्ली कति बेला देखाउँछौँ, कति बेला दिन्छौँ भने जब तपाईँको ट्विन्स ब्रदर म्याक्सको साथमा हुन्छ अनि मात्रै दिन्छौँ हामी।
एक्ज्याक्टली, ओके, ट्विन्स ब्रदर त अहिले हुनुहुन्न नि त यहाँ।
यस इन टोकियो हामीलाई थाहा छ, तर हामी त्यहाँ जान सक्छौँ नि त।
यस, ओके, मिल्छ, त्यसो गर्दा पनि हुन्छ हुन त।
यस, तपाईँको लागि एउटा सिट राखिदिइरहेको छौँ।
ए हो, ए त्यसो भने अहिले ड्युटी जानुपर्ने।
यस,
कसले चाहिँ पठाएछ त्यसो भने?
के अब कसले हो त्यो चाहिँ त्यतिखेर।
मम्मीले नै होला त्यसो भने त। ट्विन्स ब्रदरले भने यस्तै कसले पठायो त नि?
मामीले हो मान्छे।
हजुर, हजुरको भाइ
भनेपछि अहिले अब दाजुभाइकोमा जानुपर्ने
यस,
कि त दाजुलाई यहाँ ल्याउनु बोलाउनु।
यहाँ त आउनु त 12 बजी छ नि त नि, 12 बजी आइपुग्छ त्यो, 12 1:30 12 पनि हुन्छ। कसले चाहिँ पठाइदिएछ नि त नि? ट्विन्स ब्रदर पनि छ, ट्विन्स भनेपछि दुइटै नै छ। उहाँहरूलाई त थाहा छ।
भन्नु न, भन्नु
मैले
तर त्यो चाहिँ अहिले भन्न मिल्दैन,
के म्याक्सलाई भन्दैनौँ क्या। होइन होइन
त्यति बेलै भनेको उहाँहरूलाई, त्यत्रो क्वेसन गरेको कसले पठायो के हो भनेको, एन्ड चाहिँ
म्याक्सलाई भन्दैनौँ क्या, मम्मीले हो। हामी अलिक
मम्मीले हो कि त ड्याडीले
किनकि लेलिनजीलाई पनि थाहा हुनु भएन नि त यो कुरा।
कसले चाहिँ पठायो त? ट्विन्स ब्रदरलाई पनि छ भनेको त कसले
जाउँ।
त्यही भएर बाहिर गएर घुम, बाहिर घुम भनेको।
हजुरहरू चाहिँ
मेरो फुपू दिदी भेना, मेरो सोल्टी यता साथी।
ए नमस्ते।
नमस्कार सबैलाई है।
नमस्कार नमस्कार नमस्कार। हामीले उहाँको यस जाउँ त होइन,
ठिक छ, के गरौँ त त्यसो भने? अब म्याक्स भएकोमा जानुपर्ने भयो त्यसो भने अहिले।
कहानीमा ट्विस्ट आए जस्तो लाग्यो है त होला है तपाईँलाई।
अहिले चाहिँ अब चाहिँ अलिकति उयो भयो।
अहिलेबाट एक्साइटेड चमक आइसक्यो।
म त एक्सपेक्टेसन मेरो त्यो थियो नि त अनि।
मम्मीले हो
होइन, मैले अघि त एक्सपेक्टेसन अर्कै थियो नि त, अहिले अर्कै भयो। ओके, ठिक छ, त्यसो भने के गरौँ त?
जाउँ।
म जाउँ न त।
जाउँ। हजुर, हामी सार्जाबाट हो।
एकछिन आराम सार्जा दुबई यसरी छौँ हामी।
एकचोटि फोन गर्नु नि, एकचोटि मेरोमा ब्यालेन्स छैन कि।
केही नभन्नु है उहाँलाई, केही नभन्नु, जस्ट कति बेला आउने मात्र भन्नु न।
कति बजी आउने भन्नु?
सो
एक्सपेक्टेसन छैन तपाईँले त फेरि।
उता पनि भिडियो गरौँ न।
यता 250।
केही हुँदैन, केही हुँदैन।
मैले फेरि थाहा थिएन कि, त्यही भएर दिदीहरूलाई सबैलाई लिएर आएको थियो। मैले एक्सपेक्टेसनै यत्रो गरेको थिइनँ क्या।
घर चाहिँ नेपाल कता?
त्यो सरप्राइज छ नभन्नु न।
मोरङ कहाँ?
उलाबारी।
ए
म चाहिँ मोरङको खरसाङ थाहा छ?
वेटिङ चाहिँ उसकै, हामी पनि उसकै गरेर पछि।
खरसाङ थाहा छ नि, यता पत्थरदेखि यता, बेलबारीदेखि यता भन्नु।
यस,
ए भनेपछि पूर्वकै पढ्नुभएछ।
मोरङ गछिया।
ए गछिया हो तपाईँको?
अच्छा।
ओके, मेरो चाहिँ उलाबारी, मधुबाला
ए।
तिमीले केही भन्नै पर्दैन क्या, सबै थाहा छ उहाँहरूलाई।
उहाँ चाहिँ सबै दमक, मेरो आफ्नै फुपू दिदी बेना अनि सोल्टी हाम्रो आफ्नै हो, ड्याडीको बहिनी हो।
ए ल,
भनेपछि मम्मीले नै पठाउनु भयो कि?
तर हामीलाई चाहिँ नदेखाउनु के यस्तो
केही हुँदैन, केही हुँदैन।
सबै फ्यामिली नै छौँ हामी अलमोस्ट यहाँनिर चाहिँ सबै।
ए
अघि चाहिँ लाग्दैछ हामी त के चाहिँ भएछ त अब होइन, भाइहरू
केही छैन।
अँ
छन् अनि भनेर मात्रै
यतिको डर त हुनु परिहाल्यो नि होइन।
अँ
अहिले तर मैले ब्याकअप गरेर
होइन।
हामी यता रुममा कहाँ छ? अनि कति टाइम लाग्छ?
निस्केको हो।
म्याक्स भनेपछि ट्विन्स छ भनेपछि मम्मीले नै पठाउनु भयो त्यसो भने त।
हो, आइपुग्छस् त्यतिखेरसम्म?
यसो गरौँ न त, टाइम लाग्छ भने हामी पुगेर हामी के
त्यो गर्दा नि हुन्छ।
हो कि छिटो अल्छी
अरू ठाउँ कतै जानु छ भने बरु पुगेर
अँ
लागेन, अलि भोक लागिसक्यो, तेरो
आउँदा बेस्ट होला कि।
अँ एकछिन ल।
वेटिङमा बसिरहेको।
होइन, उता आएपछि हामीलाई कार्ड जस्तो।
के गर्छ?
उनीहरूले फेरि काट्छ फेरि।
होइन, त्यस्तो लाग्छ भने किन त्यसको ड्युटी सकेर आउनु पर्यो।
नानाको फोन आइसक्यो अरे के?
जय सर,
20 मिनट आउँछ होला।
त्यहाँ बरु छोडिदिएर यसो एकछिन बसेर फेरि है, नभए उताकोले त हामीलाई त खुट्टा एकातिर हात एकातिर पारेर चलाउने।
त्यसो गर्नु न, त्यसो होइन, त्यस्तो नपारौँ होइन, साह्रो पार्नु होइन, ठिक छ, गएर गरौँ न त्यति अन्जेलसम्म। त्यसले पनि 20 मिनट 45 मिनट त अलमोस्ट लाग्छ नि
बेलासम्ममा हाम्रो म्याक्स पनि आइपुग्नुहुन्छ।
तपाईँहरू ऊ 15-20 मिनट, 20-25
ड्युटीबाट क्लोजिङ गर्न।
ल हामी फेरि आउँछौँ है त।
मिनटमा आउँछ अरे।
ए ल,
किन भन्दा तपाईँहरू त ड्युटीमा जानुभन्दा
त्यसो गर्दाखेरि चाहिँ यतापट्टिबाट आउनु कि
अँ
अब हामी सबै यता यसो हेरौँ न त,
अगाडिबाट आउनु न।
पार्किङ नपाइने हो कि भन्ने हो कि फेरि।
सरप्राइज कस्तो रहेछ।
अनि फेरि म्याक्सलाई चाहिँ यस्तो आएको छ यताउता
केही पनि नभन्नु।
ए त्यो होइन, तपाईँहरू अर्कोतिर जानु
केही पनि नभन्नु ल।
हाम्रै छ क्या अर्को।
छ?
होइन, हाम्रो आफ्नै मान्छेको पनि एउटा दिदीको बर्थडे छ कि।
जानु गएर आउनु,
अँ, हामी यहीँ बर्दुबे हो, पुगेर त्यसपछि आउँछौँ तपाईँहरूकोमा ल फेरि।
अनि अहिले म तपाईँलाई नै फोन गर्छु अनि
यता
तर तपाईँहरू उतापट्टि आउनु
सबैजना झर्नु।
अपोजिट आउनु ल, उतापट्टि एक्जिट फोरतिर।
त्यता पार्किङहरू गाडीको देख्नुहुन्छ
यस्तो है। अनि अर्को कहानीमा फेरि ट्विस्ट चाहिँ तपाईँहरूको मम्मीले नहुन नि सक्छ, आफ्नो मान्छेले नहुन नि सक्छ, कसैलाई पनि कल नगर्नु। हामीलाई सेन्टरको डिटेल्स यहाँनिर थाहा छ, इमेलमा भरे हजुरले चेक गर्नुहोस्। के थाहा तपाईँको कोही आफ्नो मान्छे नि हुनसक्छ अरू है।
थाहा भएन नि त।
कसैलाई कसैलाई कल सल गरेर सोध्नु नसोध्नु।
है त। ल एकछिन भेटौँ है त।
ल हस्, ल ल ल, फेरि बाई बाई।
ल
हस्।
नमस्ते।
नमस्कार नमस्कार।
ग्याङ नै आउनुभएछ त हौ।
नमस्ते, म नाम चाहिँ म्याक्स है, राम म्याक्सले भन्नु।
तपाईँलाई
म्याक्स
राम पनि म्याक्स पनि।
ट्विन्स
म चाहिँ लक्ष्मण लेलिन भनेर हो क्या,
ए
अनुहार उस्तै उस्तै छ छ है।
होला अब सबले भन्नु।
हेर्नेलाई त्यस्तो लाग्छ, हामीलाई चाहिँ अलगै अरे।
हुने चाहिँ उनीहरू नै हो नि, उनीहरू नै हो नि हुने चाहिँ।
होइन, उनीहरू भरे कसैको आयो भने पार्सल अरे। होइन, यहाँ त बोकेको छु अघि त्यो हजुर हजुर।
तपाईँहरू चाहिँ ट्विन्स अघि आएको थियो होइन?
किन कारबाही हो कि
के हो?
अघि तपाईँ हुनुहुन्थेन, त्यसो भए
अँ
ए
तपाईँलाई पर्खेको।
म बाहिर
एकजनाले चाहिँ क्याप लगाएर रहेछ। अनुहार उस्तै उस्तै देखिने रहेछ।
क्याप खोल त,
अँ, क्याप खोलिदिनु वा।
कपाल
ल क्याप त खोल्नुपर्ने रहेछ नि त।
झुकिन्छ।
अहिले पनि आएको थियौँ।
हजुर।
ए, मेरो मौला त कति राम्रो देखेको।
तपाईँहरूलाई हामीले एउटा पार्सल लिएर आएको छौँ।
ओके,
अब त्यो पार्सल चाहिँ अब
रामेर श्यामै हो क्या।
कसले पठाउनु भयो होला?
अरे
गेस गरेर
This might be mommy daddy.
My part also mommy daddy.
अरू त को छ र?
सबैले मम्मी ड्याडी भन्नुभयो। तिनवटा अप्सन दिन्छौँ हामी।
मैले चाहिँ अहिलेसम्म भनेको छैन है फेरि।
मैले चाहिँ मम्मी ड्याडी नै भनेको।
तपाईँ चाहिँ
मम्मी ड्याडी नै हो,
मलाई चाहिँ हल्का डाउट लागिरहेछ, मम्मी ड्याडी चाहिँ होइन कि जस्तो लागेर।
okay, mummy daddy, mummy daddy first option.
girlfriend होला।
सेकेन्डमा कोतिर जानुहुन्छ?
अरू त कोतिर जाउँ होला र अब आफ्नो मान्छे सायद,
गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ? अँ
को त?
त्यो त थाहा भएन को होला होइन।
काका बाउ
हुनुहुन्छ कोही, अब को कसैले पठाउनु, मम ड्याड नै हो प्रायोरिटी त होइन।
ल ल ल, एउटा एउटा खुलासा हौ, दुईजनाकै गर्लफ्रेन्ड त हुनुहुन्छ होला नि।
मम ड्याडले नै दिनु भने त अलग कुरा हो।
अँ छ, डेफिनेटली छ।
अँ, अनि बा गर्लफ्रेन्डहरूले नि हुनसक्छ।
अरे अरू बेला त खुला थिएन त
त्यस्तो त्यस्तो लुकाइवरी दिनुलाई त नहुनु पर्ने हो त्यति साह्रो त होइन।
यो त कहाँ लुकाएको त, यो त झन् खुल्ले आम दिएको नि होइन।
सायद त्यो पनि हुन्छ, त्यो त्यति नै होला। त्यस्तो हामीलाई गेस एक्सपर्ट नै थिएन पहिले कुरो त, चुपचाप बसेको थियो। अघि आएको दिनु भएन, अघि आएको थियो हामी, अब
हो,
पाइएन।
यही चाहियो पाइएन, खालि हातै पठाउनु।
फाइनली कसलाई गेस गर्नुहुन्छ त?
फाइनल त मम ड्याड नै हो।
मम्मी ड्याडी नै।
मम ड्याड
उहाँहरू बाहेक कोही होइन?
अरू सायद
पठाउने मान्छेलाई फेरि चित्त दुख्न सक्ला।
चित्त त किन दुखाउनु र, उसले लुकाएर पठाइसकेपछि त अब चित्त त किन दुखाउने भन्ने कुरा।
आफ्नो प्रायोरिटी जो छ त्यसलाई नै भन्ने, अब अरू को छ अब केही थाहा नै छैन त अनि अब अरू त।
गेस गर्नुहोस् न त है।
गेस नगर्दा हामी दिँदैनौँ।
हामी यस दिन्छौँ नि त बरु।
यसो गर्नु, अलिकति तपाईँहरू यतापट्टि फर्किनु ल, यो लाइटले यता ए यसरी आउने रहेछ।
ल
अँ, हिरो त देखाउनु पर्यो होला नि।
लेलिन अलिकति भनिहाल्छ, भएन भयो भने अलिकति
यसो गरौँ न, हामी सँगै गरौँ।
अँ, ओइ भिडियो गर्दा
भनिदिइहाल्न।
होइन
नि आजको हाम्रो क्यामराम्यान हुनुहुन्छ एकदमै विश्वास।
आजको हाम्रो
यस।
बसमा चाहिँ दुवैजनालाई
ह्याप्पी
Happy
happy Birthday.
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 To you.
अझै छ हौ,
ए अझै छ, म त यसमै टुङ्ग्यो कि भनेर नि त्यो त
अझै छ।
तपाईँहरू ट्विन्स भएकोले गर्दाखेरि बुके पनि
होइन।
उयो गर्नुहुन्छ, हालिदिनुहुन्छ कि मलाई।
सेम छ, हेर्नुहोस् त, ट्विन्स नै छ है, सेमै
हजुर, एक्ज्याक्टली त्यो सेम नै रहेछ, सेम सेम।
एउटै कलर पनि डिफ्रेन्स छैन, एउटा पात पनि डिफ्रेन्स छैन है।
Excuse me.
मान्छे होइन, यसो हेर्दा पनि डिफ्रेन्स छैन नि
यो त
साँच्चीकै पो रहेछ त हौ।
त।
रियल
फोन आएर
साँच्चीकै फ्रेस
फ्रेस फ्लावर हो, येलो रोज रेड, टक्क ट्विन्स नै बनाइदिएको छौँ है।
पुरै छ त। फेरि केटाहरू धेरै मन पराउँछ।
हजुर हजुर।
अब भन्नुहोस् कस्तो जस्तो लाग्छ?
मम्मी ड्याडी होइन, यस्तो हुन्छ, कसले पठायो त्यो चाहिँ हामीलाई पनि थाहा भएन। अब हामीले त अभियसली हाम्रो त प्रायोरिटीमा मम ड्याड नै हुन्छ, अहिले पनि हुनुहुन्छ, गर्लफ्रेन्डहरू नहुने भन्ने कुरा त होइन, हुनुहुन्छ होइन, अरूभन्दा
त्यो त गेस गर्नु होला त। होइन अरू
हुनुहुन्छ, हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ।
हुनुहुन्छ होइन, उमेर हो अरे होइन, हुनुहुन्छ। तर पनि अझै पनि अहिलेसम्म त के भन्नु र, अझै पनि प्रायोरिटीमा चाहिँ मम ड्याड नै हुन्छ, मम ड्याड नै जान्छ हामी।
Be alert girls.
ओके ल, फर्स्ट अनि सेकेन्डमा जानुपर्दा चाहिँ
दाजुभाइ नै। अब सेकेन्डमा हुन्थ्यो दाइ नै हुनुहुन्थ्यो, अब दाइले नै त सरप्राइज भइराख्नु भएको छ, अब त कसले सरप्राइज गर्नु होला?
दाइको भाइ, भाइको दाइ थियो अब।
दाइको भाइ, भाइको दाइ हो,
Dad and mom, dad and mom, पापा आमाको प्यारो लाजो हो।
okay, अर्को एउटा पनि
प्यारो हो। अरू चाहिँ मम ड्याड नै।
मम्मी ड्याडी नै हो, खुलिसक्यो।
अब अरू त होइन, अझै रहस्य त खुल्नै बाँकी छ कि क्या हो हाम्रो।
छैन, खुलेको छैन, अझै छ हामीसँग के
अलिक सरप्राइज क्या, कस्तो मलाई यो
अलिक
अर्को
चाहिँ यो सरप्राइज दिने मान्छे चाहिँ मैले मानेँ क्या, साँच्चै मैले मानेको।
माने
कसरी मान्नुभयो?
यति साह्रो सरप्राइज यसरी दुबई यस्तो ठाउँमा।
अझै छ।
अझै छ, के होला?
ल यो चक्लेट आउँछ चाहिँ फेरि
ल त्यही भएको छ, यो त स्योर मम्मी ड्याडी होइन। दिँदै पछि ह्याप्पी बर्थडे हो क्या।
चक्लेट पनि कतै पनि केही पनि एउटै पनि कतै पनि कमी छैन, मिक्स म्याच पनि छैन, केही छैन।
ए
आदमी चाहिँ म खान्छु ल भने।
दाजुलाई अलिक धेरै दियो कि भन्नु नि अरे। होइन, चक्लेट पनि आयो है। ल ठिक छ, ठिक छ।
अनि तपाईँहरू चाहिँ को जेठो को कान्छो?
म जेठो, यो कान्छो।
दाइ जेठो, म जेठो।
12:30मा को जन्मिनु भयो?
मम्मीले
मम्मीले नै हो, ड्याडीले नै हो।
यो त म जन्मे बा म
होइन होइन हौ, अब 12 जन्मिनु भएको त मम्मीलाई मात्रै थाहा हुन्छ त, अरूलाई पनि थाहा हुन सक्छ।
12 दसमा अरू त कसले थाहा होला र यस्तो डिटेलमा त?
अब हजुरबा हजुरआमा हुनुहुन्छ, अब बिचरा अब कहाँबाट पठाउनु?
अभियसली ड्याडी मम ड्याडले नै हो, मम ड्याडले नै हो, अरू त कसैले पनि होइन।
लगायो भने जन्म
12:30 बजे जन्मिनु भएको उहाँ
दाइ हो
म
ठ्याक्कै 12:30 नै भयो जस्तो छ उहाँको लागि।
अघि बिहान त हिजो राति त डिस्कस हुँदै थियो मम्मी ड्याडीको भनेपछि के हो, मलाई डाउट चाहिँ लाग्यो।
सायद एक्ज्याक्टली मम ड्याडले नै हो, अरू त कसैले पनि हुन्न।
ओके, अनि अर्को लागि चाहिँ अरू अनि उहाँ चाहिँ कति बजे जन्मिनु भएको?
12:15।
12 होइन, 12:15 होइन, 12:45तिर म
12:45।
12:30 दाइ, 12:30 दाइ, अनि भाइ चाहिँ 12:15मा जन्मे।
12:30।
अम्माम्मा, ल क्यालकुलेसन गजब भएन यो।
होइन, अलिक म्याथमेटिक्समा अलिकति तलमाथि मम ड्याडले नै हो।
नेपालीको अलिक म्याथमा
अब
क्लियर भयो अब चाहिँ।
अझै लिएर आउँछु, क्लियर भएको छैन है।
पिज्जा बिहान खानु भन्दा नि त पिज्जा सिज्जा पठाइदिनु भएछ।
ल start please, roll camera start.
एकछिन ल।
अरू त कसैले पनि होइन।
हो, फेभरेट हो पिज्जा दुईजनाकै?
टेक टेक थ्री
फेभरेट त होइन, तर फेभरेटमै पनि आउँछ खानाहरू त्यस्तो
दुईजनालाई पुग्ने गरी भन्नुभएको थियो, तर अब यहाँ धेरैजना हुँदो रहेछ, तपाईँहरू मात्रै खाएको।
होइन, केही छैन।
होइन
छैन, हामी नखायो भने पनि देउला न भाइहरूलाई नै।
त्यो बिहानै मात्रै भन्नुभएको
ओके, धन्यवाद तपाईँलाई। यो चाहिँ पक्रिनु त एकछिन।
हाफ चाहिँ मेरो है।
मम्मी ड्याडीमै गइराख्नु भएको त?
अझै पनि मम ड्याड नै हो, के गर्नु त?
चक्लेट यसो देखाऊँ न त हौ आजको दिन है।
चक्लेट चाहिँ राम्रै आएछ, चक्लेटको क्वान्टिटी चाहिँ राम्रै छ।
दामी रहेछ बुके पनि। लभ you,
ल अब होइन, अब तपाईँहरूले भनिहाल्नुभयो बर्थडे भनेर होइन, अब बर्थडे केक पनि छ, के लेखिएको होला भन्नु त, गेस गर्नु त।
त्यो आयो भने हजुर हजुर, लेलिन म्याक्स एन्ड लेली, अरू त को नै हुन्छ र?
लभ you छोराहरू लेखेको होला।
लेलिन म्याप
लभ you छोरा लेख्नुहुन्छ अलमोस्ट।
हो, के लेखेको छ है।
त्यही नै जस्तो लाग्छ।
हजुरहरूको लागि केक पनि एकदम राम्रो भन्नुभएको थियो, अनि सो हामीले चाहिँ यसो happy birthday Lelin and Max.
Lelin and Max.
भनेपछि मलाई थाहा भयो।
ओके ओके,
मैले त अघि भनेको कि
Lelin and Max
mummy daddy नै हो।
होइन ठिक छ, राम्रो छ।
अझै पनि मम्मी ड्याडी नै,
होइन
मम ड्याड नै हो।
सम्झना
मम्मी ड्याडी नै। ल यो दुईजनाले पकाउनुहोस् हजुरहरूलाई।
सम्झना त होइन होला।
ओके, अहिले बल्ल गेस आयो।
यो जसले पठाउनु भएको हो
ओके ओके ओके, सम्झनाले हुनसक्छ
सम्झना भन्ने चाहिँ को
दिदी दिदी
होइन होइन होइन,
जो पनि हुनसक्छ।
होइन, दिदी जस्तो लाग्छ।
ल जसले पठाउनु भयो उहाँको तर्फबाट फर्स्टमा हजुरहरूलाई happy birthday to you.
Thank you.
अनि हजुरको बर्थडे अब स्टार्ट भयो हो कि सकिसक्यो?
बर्थडे एन्ड चाहिँ भइसक्यो अब,
एन्ड चाहिँ
नेपाली डेटमा स्टार्ट हो, इङ्ग्लिस डेटमा
सक्यो 17 भयो नि त।
नेपाली डेटमा त स्टार्ट भयो नि त।
4
4 बजे।
आज भयो, आज चार काट्ने हो, ट्याक्कै भयो।
ठ्याक्कै सुरु भयो।
सो ल ह्याप्पी बर्थडे टु you. अनि हाम्रो सबैको तर्फबाट पनि हजुरहरूलाई happy birthday to you.
Thank you, thank you so much.
Thank you, thank you, thank you so much.
Excited हुनुहुन्छ होला है, इच्छुक हुनुहुन्छ कि यतिकै क्लोज गरिदिउँ,
जान्न इच्छुक नै छौँ नि हामी, किन नहुनु र?
ए नगरौँ हौ यस्तो त।
मर्जी हो, कसको के आयो भनेर थाहा हुनु पऱ्यो नि।
कसकोबाट के आयो भनेर है?
अब एउटा म्यासेज पनि आएको छ सेन्टरबाट। सो फर्स्ट अफ अल तपाईँहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना सेन्टरको तर्फबाट, र हामीलाई कनेक्टिङ हार्ट भनेर चिनिन्छ।
Thank you. के को तर्फबाट आयो?
सेन्डरको तर्फबाट।
हामी
त्यो म हेरिरहेको छु तपाईँहरूको भिडियो,
मलाई नै मात्रै हेरिरहेको छु तिमी।
धेरै रुवाको देखेको थिएँ सिटी बक्सतिर
सो मच,
हो।
उहाँहरूको, तर यस्तो एक्सपेक्ट गरेको थिइनँ आफ्नैमा आउनुहुन्छ भनेर चाहिँ।
ए ल
सो मच हाम्रो तर्फबाट पनि तपाईँहरू दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
खुसी लाग्यो तपाईँहरूले गेस गर्नुभयो ड्याड एन्ड मम होइन,
हजुर, ड्याड ममले नै हो।
उहाँहरूले नै हो। यस, र उहाँहरूले मात्र नभएर यो चिठी जसले पठाउनु भएको छ उहाँले पनि है।
दिदी दिदी अरू कसो दिदी
सुनौँ है।
सुन्नु
दिदी सम्झना
ग्याङ हुनुहुन्छ हौ।
एक्साइटेड
ऊ पल्टेर बस्नु भयो।
यस्तो मुटु ढुक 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 भइरहेको छैन।
उनीहरूको फर्स्ट प्रायोरिटी भनेको मै हो भनेर चाहिँ सुन्नु सुन्नु सुन्नु।
ओके है त। हजुर। मेरो प्यारो राजाहरू, आज तिमीहरूको जन्मदिनको लाखौँ लाख शुभकामना। पाथिभरा माताले कल्याण गरून्। तिमीहरूले सोचेको सबै पुरा होस्। सधैँभरि खुसी हुनु, कहिले दुखी हुन नपरोस्। मेरो भाइहरू सधैँ बुझ्नेछौ, यसरी नै सधैँ बुझ्ने हुनु। तिमीहरूले गर्ने यो माया कहिले कमी नहोस्। यदि जानी अन्जानीमा गल्ती भएमा माफी गरिदिनु मलाई। धेरै त केही भन्नु आएन, भगवान्सँग यही माग्छु, मेरो भाइहरू सधैँ खुसी हुनु, रोग कहिले नलागोस्। Always be healthy. Once again happy birthday my dear brothers. तिमीहरूको दिदी र भेनाको तर्फबाट best wishes. God bless both of you.
ला ला, सम्झनाको नाम लिएन, मार्छ तिमीलाई।
मार्दैन, किन मार्नु र?
होइन, राइट हो, राइट हो। अब तिमीहरूले उयो गरेको चाहिँ एकदम राइट हो।
धेरै एक्साइटेड हुनुहुन्थ्यो तपाईँको मम्मी र तपाईँको दिदी, उहाँहरू दुईजनै सम्पर्कमा आउनुभएको खासमा होइन। केही रमाइलो कुराहरू पनि भयो, केही फिलिङ्सका कुराहरू पनि भए होइन। अनि तपाईँहरूलाई ग्रान्ड गर्ने उहाँहरूको मन थियो र उहाँहरू दिनभरि जापानमा पनि बिजी हुनुहुन्थ्यो तपाईँहरूको सेलिब्रेसनको लागि। सो आमा दिदीहरूको साह्रै प्यारो हुनुहुँदो रहेछ। उहाँले तपाईँहरूलाई धेरै मिस गर्नुभएको छ, कति धेरै माया गर्नुहुन्छ भनेर तपाईँहरूले बुझि नै सक्नुभयो होइन। अनि मैले अझै धेरै लेख्नुहोस् न भन्ने कुराहरू गरेको थिएँ। अब सायद भाइहरूले रिप्लाई गर्छ कि भनेर चाहिँ भन्नुभएको छ। अब गर्ने नगर्ने त्यो तपाईँहरूको कुरा होइन। सायद 5-6 वर्ष होला तपाईँहरूको बोलचाल नभएको दिदीसँग।
भयो होला।
दिदीसँग हजुर है।
मेरो भइरहेछ दिदीसँग, त्यस्तो छैन सम्बन्धमा
तर त्यति हुँदा हुँदै पनि एकअर्काप्रति माया सम्मान सत्कार उत्तिकै छ होइन, उहाँभित्र छ।
छ
बेला बेलामा स्ट्यान्ड लिइ नै राख्नु भएको छ आफ्नो दिदीको लागि। सो दिदी धेरै भावुक हुनुहुन्थ्यो होइन, धेरै माया। अनि त्यति धेरै त अब बोल्न चाहनु भएन, भन्न चाहनु भएन। हामी यस्तो भए पनि माया चाहिँ गर्छौँ। मैले नभनिकन बिहे गरेँ, सायद त्यसैले मन भएन होला भन्ने कुराहरू छ।
छैन त्यस्तो, अब आफ्नो आफ्नो बुद्धि हो, भाग्य हो, जस हो, भाग्यमा जे लेखेको छ त्यो पाइन्छ नै, नलेखे त्यो पाइँदैन। अब यस्तो हो, डिपेन्ड गर्छ कि कसरी मान्छेलाई उयो हुन्छ भन्ने कुरोमा। अब नबोल्नु बोल्नै म मेरो लागि चाहिँ ठुलो कुरो म मान्दैन कि, किन भन्दाखेरि by stand day end of the डेमा कोही मान्छे ब्याक अफ the हाउसमा बसेको छ भने डेफिनेटली हुन्छ, दिन आउँछ त्यसको पनि, वेट गर्नुपर्छ।
प्रतीक्षा गर्नु पर्यो।
डेफिनेटली दिन त आइ नै हाल्छ।
अनि यो 5
अब यति पठाएको छ झन् खुसी होइन, आफ्नो
योभन्दा खुसी चाहिँ के हो र आफ्नो दिदीले?
दिदी मम्मी बाबाआमा जसले पठाए पनि होइन, एउटा प्रायोरिटाइज नै हो।
अलवेज गुड।
अब फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम नै हो यस्तो भएको त। म योभन्दा अगाडि त मैले यो केक यो काट्नु ओर्नु मलाई ड्रामा लाग्थ्यो, be honest, but this is my first time and it's really हुन्छ नि राम्रो लाग्यो, खुसी लागिरहेछ। आउने दिनहरू राम्रो हुन्छ।
मलाई पनि पहिला यस्तो चिजहरू तपाईँले जस्तै ड्रामै लाग्थ्यो कि, तर जब साँच्चीको त्यो भावना त्यो रेस्पेक्टहरू आइपुग्छ नि, अनि त्यो बेला चाहिँ वास्तवमा आफूले फिल गर्दाखेरि चाहिँ वास्तवमा यसको भ्यालु रहेछ भन्ने कुरो चाहिँ हुन्छ नि होइन।
एक्ज्याक्टली मलाई पनि अहिले त्यही फिल हुँदैछ,
सो 5-6 वर्ष नबोलिरहँदाखेरि पनि अनि आज यसरी दिदीले तपाईँलाई यस्तो गर्दाखेरि
खुसी लागिरहेछ। अब कसो एक्सप्लेन त गर्न सकिँदैन अब कस्तो लागिरहेछ, बट यस ह्याप्पी। एक्सप्लेन त अब कसरी गर्नु, के भइरहेछ भन्ने कुरो त अब, बट ह्याप्पी छु, खुसी लागिरहेछ।
उसले चाहिँ अलिक धेरै सोचिरहेको छ क्या, उसले अलिक सोच्ने मान्छे नै हो, उसले चाहिँ अलिक सोचेर धेरै।
होइन। मैले त्यस्तो केही सोचेको छैन, मलाई होइन, मलाई त त्यस्तो केही छैन, म एकदम खुसी छु। अब कसैले यसरी होइन गिफ्ट दिन्छ, नसोचिकन गिफ्ट दिन्छ भने राम्रो कुरो पनि हो। अब उहाँहरूको माया गर्ने तरिका अलग होला, कसैको माया गर्ने तरिका अलग हुन्छ, जस्तै हाम्रो माया गर्ने तरिका अलग छ। हो, हामी back behind we are helping to us, but yeah there कस्तो हुन्छ भने उनीहरूले माया गर्ने तरिका अलग हो, हामीले माया गर्ने तरिका अलग हो, सबैको आफ्नो आफ्नै तरिका हुन्छ। Thank you, thank you so much. तर कुरा चाहिँ भइरहेको छ, दिदीसँग कुरा भइरहेको छ, कुरा नभए भनेर दिउँसो पनि कुरा गर्नलाई नै कल गरेको थिएँ, तर कुरा भएन त्यति बेला, म अलिकति बिजी थिएँ। ठिक छ, कुरा भयो।
Not only दिदी, म पनि एकदमै धेरै एक्साइटेड, अलिकति रमाइलो टाइपको पनि कि मसँग नै गफहरू गरेको थियौँ होइन।
सिद्धि एक्साइटेड नै बस्नुहुन्छ।
अनि हामी पनि धेरै एक्साइटेड थियौँ, तपाईँहरूकोमा हामी जानुपर्छ है भन्ने हामीलाई लागेर मनबाटै होइन। अनि तपाईँ नहुँदाखेरि हामी पुगेर फेरि तपाईँहरूलाई हामी यति धेरै टाइम चाहिँ दिँदैनौँ अरूहरूलाई, किन भन्दाखेरि अझ पनि टु बी अनेस्ट हामी अर्को ठाउँ ढिलो भइसकेको छौँ होइन। तर फेरि पनि तपाईँहरूलाई किन भन्दा त्यो तपाईँहरूको दिदीको मम्मीको जुन तपाईँहरूप्रतिको मायाहरू थियो नि, त्यसले गर्दा हामीलाई पनि मन छुन्छ है। सो अब म्यासेज दिनुहोस् न त, यो भिडियो चाहिँ अब तपाईँहरूको दिदी तपाईँहरूको मम्मीलाई जान्छ होइन।
हजुर,
सो दिदीले मम्मीले यत्रो गर्नुभएको छ होइन, दिदीको म्यासेज पनि आएको छ, केही यो तपाईँहरूको सम्झना पनि रहन्छ, यो तपाईँहरूको भिडियो चाहिँ तपाईँहरूसँग एउटा एल्बम भएर बस्छ होइन।
कोर्स अब यस्तो हो, यो कुराहरूमा त म्यासेज यस डेफिनेटली दिन्छु नै म। कस्तो भन्दाखेरि खुसी लाग्यो, अब पहिला पनि गरेकै हो, बर्थडेमा पनि दिएकै हो, बर्थडेमा हरेक बर्थडेमा एउटा न एउटा कुराहरू फोन सोन के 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 आएकै नै थियो। बट यो चाहिँ फर्स्ट टाइम नै हो र पहिलोचोटि भएको पनि हो। मैले यस्तो एक्सपेक्टेसनै राखेको थिइनँ,
यो पालि आएन कि क्या हो फोन भनेर।
एक्सपेक्टेसन राखेको थिइनँ। र अब यस मम्मीलाई के भन्नु, मम्मीलाई त अब मम्मीको लागि म छु, मलाई जन्माइदिनु भयो, यत्रो भएँ हुर्केँ, यतिमै खुसी छु।
Oh my God.
जति गर्नु थियो गरिसकेँ उनीहरूले, जति गर्नुपर्ने कुराहरू गरेर पनि त्योभन्दा ज्यादा अझै पनि गरि नै रहेछन् होइन। अब दिदीको लागि के भन्नु, it's of course be happy, be strong. अब त्यति बेला तँलाई जति बेला चाहिन्छ त्यति बेला स्ट्यान्ड ल्याएकै छ होइन। अब चाहिने बेलामा म छँदैछु, बोल्नु नबोल्नु अब अहिले गएर म मेसेज गरौँला या फेरि पछि टाइम लाग्ला, त्यसको लागि त अब पर्खेरै बस्नु। अब आजै अहिलेसम्म गएर गरौँला, भरे गएर गरौँला, एउटा पोइन्ट अफ भ्यू हुन्छ। बट चाहिने बेलामा म हरेक टाइममा मम्मीले मलाई भनेकै छ, भाइले मलाई भनेकै छ, यस्तो भइरहेछ त्यस्तो भइरहेछ, so it's okay, don't be worry, दिन आउँछ त्यसको पनि। त्यही हो, अरू के छ?
अन्त के छैन, एक्सपेक्टेसन अलग्गै थियो, अलग्गै आयो होइन।
तिमी उसले त भन, उसले त भन, उसले पनि भन, तिमी
यो भिडियो जान्छ नि त होइन?
उहाँ चाहिँ एकदम एक्साइटेड हुनुहुन्थ्यो होइन अघिदेखि थाहा भएपछि
पनि भन्नु ल।
होइन, मलाई किनभने त्यो 9 बजी कल आयो अनि कसले आयो भनेर मैले उहाँलाई धेरैचोटि पनि सोधेँ पनि उहाँले फेरि एन्भलप छ, एन्भलप खोलेर हेरौँला भन्नुभयो।
झन्।
ठिकै छ, फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स हो, स्पेसल बनाइदिनु भयो अझ तपाईँहरूले, स्पेसल बनाइदिनु भयो होइन।
यस, यो चाहिँ मैले टिकटकमा हेरेको थिएँ, यो धेरैचोटि म तपाईँहरूको धेरै भिडियो हेर्छु क्या म,
तर लाइक गर्दिनँ, कमेन्ट गर्दिनँ,
लाइक चाहिँ म बी अनेस्ट गरे हुँदैन, बट उहाँहरूको धेरै भिडियो स्क्रोल गर्दाखेरि हुन्छ नि, जुन बेसी भिडियो हेर्छु त्यो आएको आएको गर्छ कि।
गर्दिनँ।
अनि यो कहाँ ब्रेकअप भएको, 5 वर्ष ब्रेकअप भएको, त्यो यता कता उयोमा गरेको मैले हेरेको हेरेको थिएँ, त्यस्तो कुराहरू हेर्छु र मैले यो एक्सपेक्टेसन चाहिँ राखेको थिइनँ तपाईँहरू नै आउनुहुन्छ। बी अनेस्टली यस्तो सामानहरू कहाँबाट आउँछ मलाई त्यो थिएन एक्सपेक्टेसन। र बर्थडेमा हिजो अब चुपचाप खानासाना खाइयो, साथीसँग सुत्यो, साथीले सरप्राइज गरिदियो त्यति बेला।
हाम्रो दाई पङ्कज दाईले, उहाँले पछाडि बस्नुभयो, उहाँले पनि अलग्गै सरप्राइज होइन।
पङ्कज त आउनु पर्यो त, पङ्कज दाइ
ल आउनु पर्यो, हाई ल उहाँ फर्स्ट सरप्राइज गर्ने हुनुभयो उहाँ।
उसले अब साथी हो, सँगै काम गर्ने मान्छे हो होइन, उसले सरप्राइज गरिदियो, सोचेको पनि थिइनँ। मसँगै काम गर्ने मान्छे दिनभरि काम गर्यो, राति आएर केक लिएर पछाडिदिन्छ, अनि आफै अब साइको परियो। अब त्यस्तै अहिले त अब रियली ह्याप्पी। अब के हो कसो हो, एकछिन भिडियो बनाऊ,
तपाईँले भन्नुभयो जस्तै तपाईँको हामीले आइफोनको है
कुरा मात्रै गर्नुपर्छ त।
बजेट कम थियो यार।
दुवैजनालाई होइन, आइदर आइफोन नभए गोल्डको सायद कुरा गरिदिनुहुन्छ। अनि तर हामी सर्ट पिरियडमा भेट भयौँ, उहाँले हामीसँग अस्ति होला। अनि अब हामी पनि एकदम धेरै रस हुन्छौँ, अनि अब फेरि हामी मार्केट गएर अब बुझिराख्नु नि नभ्याउने होइन। अनि त्यसपछि अहिले यतिमै गरौँ भन्ने खालको चाहिँ उहाँले कुरा गर्नुभयो। एनिवेज
ढिलो चाँडो आउँछ आउँछ
आउँछ आउँछ, अब धेरै छैन अब होइन, नेक्स्ट बर्थडे पर्खिराख्नु पर्दैन, छ
नेक्स्ट बर्थडेमा चाहिँ आउँछ केक।
आउँछ।
समय छ। त्यो पिरियड पनि 12 महिना छ, 12 महिना त
सुनिन्छ नि।
ल उहाँले मेसेज दिन बाँकी छ, हजुरले भनिदिनुहोस् न दिदी र मम्मीको तर्फबाट मम्मीलाई।
केही होइन। एकदम खुसी छ एकदम। हजुर मैले होइन, म त एकदम खुसी छु होइन। अब यो भावनालाई कसरी व्यक्त गर्ने भन्ने कुरा अहिले त शब्दहरू छैनन्, एकैचोटि क्यामेरा पनि आइरहेछ होइन। अब यो पहिलोचोटि फेस भएर होइन, अक्वर्ड त हुन्छ सबैलाई।
हो, यो अक्वर्ड चाहिँ भइरहेको छ।
अब यो भावनाहरू कुनै दिन आउँछन्, हाम्रो पनि पालो आउँछन् व्यक्त गराउन नि त्यति बेला समयमा। अहिले चाहिँ अब यतिमै टुङ्ग्यौँ होला, यो चक्लेट खाउँ अब। त्यो मजा हाँसी मजा हो, एकदम खुसी छु, एकदम
खुसी खुसी हुनुहुन्छ होइन?
एकदम खुसी छु।
खुसी, एकदम
अब फर्स्ट अफ अल यस्तो यो नै हुन्छ भन्ने थाहा नै थिएन कि, यो त 100मा 0.00 पनि थिएन।
ल दुवैजनाले एकैचोटि thank you so much भनिदिनु नि त मम्मी र
धन्यवाद।
Thank you so much, thank you so much
दिदीलाई।
mummy ड्याडीलाई नै, दिदी भेना सबैलाई धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद, यति धेरै टाइम निकालेर आइदिनु भयो है, धन्यवाद,
दिदी। अब जो जसले बोलायो सबैलाई thank you so much.
ल ल
thank you. ल
यो हजुरहरूको यो उयोहरू हो।
सबैजना भएर ह्याप्पी बर्थडे पनि भनिदिनु होला नि त एकैचोटि। बर्थडे टु
अब एट the end होइन, अब कस्तो हुन्छ भन्दाखेरि भनिहाल्छ
ह्याप्पी।
होइन, हाम्रो दाइ हो नि त उहाँ त
साथी।
तपाईँहरूले
एकदम।
रुम पार्टनर पनि
हजुर
चाहनुभयो भने तपाईँहरूको भिडियो हाम्रो टिकटक र युट्युबमा रिलिज गर्छौँ।
सँगै ड्युटी गर्ने पनि।
हजुर,
यदि तपाईँहरूले चाहनुहुन्न भने चाहिँ हामी गर्दैनौँ।
उहाँको चाहिँ सँगै ड्युटी गर्ने रुम पार्टनर पनि ड्युटीको रुम पार्टनर।
होइन गर्नु नगर्नु, अब आज त बर्थडे भइगयो, अब 7 दिनपछि नरन पनि हुन्छ, बोलाउला नि त्यति। त्यो चाहिँ अब हिसाब गर्दै गरौँला ल।
दुइटै हालौँ, दुइटै हाल्नु
होइन हाल्नु न हाल्नु, के छ राम्रो, हामी पनि यसो पपुलारिटी हुनु पऱ्यो नि,
हाल्ने।
ए।
चिन्नु न भनेर। होइन ठिक छ, हाल्नु हाल्नु, के छ, त्यस्तो प्राइभेसी पनि छैन हाम्रो।
अब बाहिर अनि यता जानुपर्छ नि म्याक्स त यस्तो म्याच धेरै रिच भने राम्रो होइन।
ओके, मलाई चाहिँ जरुरत पर्ने कुरा म कनेक्ट गर्छु।
This is the bonding between your families होइन। इन्सपायर्ड तपाईँहरू चाहिँ लङ डिस्टेन्समा भए पनि तपाईँहरू एउटा बन्डिङमा हुनुहुन्छ, फ्यामिली लभ छ। यो त म्याक्सिमम् मान्छेहरूको रिचमा गयो भने धेरै राम्रो पोजिटिभ मेसेजहरू जान्छ होइन।
धेरै राम्रो पोजिटिभ।
अझ
त्यो कहिलेकाहीँ राम्रो इक्जाम्पल बन्नु त राम्रो कुरो हो
यहाँ चाहिँ के उयो भएको छ भने नि, मेन चाहिँ जुन भाइ दाजुभाइहरूले हुन्छ नि, जुन त्यो माया गरे पनि देखाउनु हुन्न नि, त्यो कुरालाई चाहिँ एक्सप्रेस भइरहेको छ जस्तो लाग्यो। जस्तो कि दिदीले छोरी मान्छेले हामीले जे पनि फिलिङ्सहरू एक्सप्रेस गरिदियोस् गरिदियोस् भन्ने चाहन्छौँ, हामीले पनि गर्छौँ। तर दाजुभाइ जो पनि अब जस्तो कि छोरा मान्छे पनि सबैजना इभन वाइफलाई नै पनि अब माया गर्छु भनेर त्यति धेरै भन्दैन होइन, त्यो एक्सप्रेस गर्दैन क्या।
मलाई एक्सप्रेस गर्न त आउँदैन किनभने
झन् दिदी बहिनीलाई त परेको यस।
एक्ज्याक्टली सेम। मैले अब उहाँहरूलाई हेर्दाखेरि उहाँहरूभित्र भरपुर आफ्नो फ्यामिली, दिदी, मम्मीको लागि, बाबाको लागि पुरा माया रेस्पेक्टहरू छ होइन। The way they did like अब दिदीहरूले गर्नुभयो नि त, प्रायः अब गर्ल्सहरूले गर्छ होइन, तर उहाँहरूभित्र छ। तर के भने त्यो एक्सप्रेस गर्न त्यो नरेश लिम्बू फेरि अब उहाँहरू सेवारो नै होइन, मलाई भन्न आउँदैन भावनाको कुरा, त्यति नै भयो नि त।
शब्दमा हुँदैन, व्यवहारमा हुन्छ, शब्दमा हुँदैन। छोरा मान्छेले
आँखामा पनि देखिसकेको थियो, झन्डै झन्डै रुनु भएको थियो।
मैले उसलाई चाहिँ दिइसकेको थिएँ।
होइन भने त
ऊ चाहिँ अभियसली
त्यो गाडीले डिस्टर्ब नगरेको भए आँसु झर्थ्यो, बिचमा ब्रेक लाग्थ्यो क्या।
राम्रै गरे जस्तो लाग्यो।
अब रामजी चाहिँ त्यस्तो अलिक त्यो भावुक मान्छे चाहिँ मलाई लाग्दैन, तर उसलाई चाहिँ मैले अघिदेखि विचार गर्दा याद आयो चाहिँ ऊ चाहिँ अलिकति भावुक भइसकेको नै छ क्या साँच्चै भन्दा। ऊ चाहिँ
हो।
त्यस्तो हुनुपर्छ।
भइसकेको छ, भावुक नै भइसक्यो।
भावुक त म पनि हुन्छु, तर
अहिले आइपुग्नु भयो झरिहाल्छ।
ए रुन पनि म त कम भयो क्या।
ल हजुरहरू पनि रमाइलो गर्नुहोस् ल, अब हामी नि अर्को ठाउँ जान्छौँ है। ल ह्याप्पी बर्थडे टु you. हस् बाई बाई। के हो साथी चाहिँ फर्स्ट सरप्राइज गर्नु भएर हातमा चाहिँ के छ हौ सर?
यो खानेकुरा हो।
खाना? ए त्यो ल हस् ल, ए ल बाई बाई।
हुन्छ हुन्छ हुन्छ।